सञ्चारकर्मी मित्रहरू, हामीले अस्ति 27 गतेदेखि 30 गतेसम्म 4 दिनको स्थलगतै निरीक्षण गर्न भनेर हामी गयौँ। यो फास्ट्याग र यो कृषि औजार कारखानादेखि हुँदै माथि गढीसम्म पुगेर हामी फर्क्यौँ। यो सिलसिलामा हाम्रो सोमनाथ मान्यज्यूले धेरै कुरा बताउनु भएको छ। यसलाई मैले खासै दोहोऱ्याउनु पर्छ भन्ने लाग्दैन, एउटै कुरालाई दोहोऱ्याइरहँदा त्यो मिठो पनि हुँदैन। म अलिअलि कुरा मात्रै थप्न जान्छु। अब हामीले एउटा थप दुईवटा उहाँले भनिसक्नु भएको छ। एउटा थप चाहिँ हामीले गढीमाईको पनि बेलुकी दर्शन गर्न पायौँ। त्यहाँ बेलुकी साँझ परिसकेपछि पनि त्यहाँको पुजारी हाम्रो माननीय सभापतिज्यूको चिनजान भएको हुनाले पछि शनि बस्नुभएको रहेछ आरती नगरी, तर हामीले आरती चाहिँ भेटेनौँ। पछि गएर त्यहाँ दर्शन गर्ने भेटघाट गरेर आयौँ। त्यो पनि अब हामीले राम्रै ठान्नुपर्छ। र अब अहिले मुख्य कुरा यो औषधि कारखाना हेऱ्यौँ हामीले, त्यो हाम्रो उसमा थिएन, त्यो पनि असाध्यै महत्त्वपूर्ण लाग्यो। अनि त्यो सँगै कृषि औजार कारखानाकै बारेमा मैले अलिकति थप भन्न खोजेँ। कृषि औजार कारखाना नेपालको कृषि प्रधान देश, एउटा मात्रै कृषि औजार कारखाना, यो चल्नुपर्छ चलाउनुपर्छ भनेर धेरै हामीले सदनमा पनि धेरै चिच्यायौँ, धेरै भन्यौँ। अनि पछि चल्ने भयो। महावीर पुनलाई लिजमा 10 वर्षको लागि लिजमा केही पैसा दिएर सरकारले चलाउन लायो भन्ने कुराहरू हामीले थाहा पायौँ। हामीले चर्चामा मात्रै थाहा पायौँ, हामीसँग कसैले आधिकारिक रूपमा कसैले भनेन। अनि त्यहाँ अब चल्न थालेर केही सामानहरू पनि उत्पादन भएको छ भन्ने कुरा नि हामीले थाहा पायौँ, तर आधिकारिकता केही पनि छैन। र त्यहाँ चाहिँ हामीले स्थलगत निरीक्षण गर्न जाउँ, के रहेछ वास्तविकता बुझौँ भनेर नै हामीले त्यसलाई पनि मूल टार्गेट बनाएका थियौँ। अनि त्यहाँ गयौँ। यो 2024 सालतिर स्थापना भएको हो, राष्ट्र सरकारको लगानीमा स्थापना भएको त्यो कृषि औजार कारखाना। त्यहाँ चाहिँ कृषि औजार कारखाना पहिला अब अहिलेको भन्दा अलिक फरक, त्यहाँ फलामे हलोहरू त्यस्तो यो के अरे बेल्चा अनि त्यो फरुवाहरू जुन पुरानो खालको कुटो कोदालो यस्तो मात्रै त्यहाँ निस्किन्थ्यो। अब अहिले हेर्दाखेरि चाहिँ त्यहाँ अलि नयाँ किसिमको धान रोप्ने मेसिन अनि धान काट्ने मेसिन, गहुँ काट्ने त्यही काट्दै अनि एकातिरबाट त्यो झाँटेर त्यो दाना निकाल्ने होइन, यस्ता यो आधुनिक किसिमको। पहिला पहिला हामीले कहिले कहिले त्यो उसमा हेर्दाखेरि हो हाम्रो देशमा त कहिले हुन्छ र यस्तो भनेर हामीले विदेशतिर यस्तो छ भनेर हेर्थ्यौँ। अहिले हामीले हाम्रै देशमा यस्तो हेर्न पाउँदाखेरि हामी पनि खुसी छौँ। अनि 48 सालदेखि गए, 48 सालदेखि यो बिस्तारै अनि अस्ताउन थाल्यो। 24 सालमा राम्रैसँग चल्यो, त्यसपछि 48देखि बिस्तारै अस्ताउन थाल्यो। र अनि के गर्यो, त्यहीँको कर्मचारी कामदारलाई चाहिँ दिएर अब ल तिमीहरू नै मालिक तिमीहरू नै कामदार भएर चला भनेर दियो। उनीहरूले पनि चलाउन सकेनन्। 54 सालबाट यो पुरै बन्द भयो, पुरै बन्द भयो। अहिले त्यहाँ 10 बिघा जग्गा छ, त्यो कृषि औजार कारखानाको 10 बिघा जग्गा छ। पुराना मेसिनहरू चल्न सक्ने जति उहाँहरूले फेरि त्यसलाई मिलाएर चलाउनु भएको छ। चल्न नसक्ने र त्यसको साइज नमिल्नेहरूलाई चाहिँ त्यत्तिकै राख्नुभएको छ। अहिले नयाँ सानसाना करेसाबारीमा कोरेसोको रूपमा त्यो गोडमेल गर्ने, फुलहरू गोड्ने, सानसाना तरकारीहरू गोड्ने त्यस्तो पनि औजारहरू उहाँहरूले निकाल्नु भएको छ। केही बजारमा नि गएको छ। अब हामीले पैसा दियो, सरकारले पैसा दिएर चलाएको छ भनेर हामीले भनिराखेका थियौँ, तर पैसा दिएको चाहिँ यथार्थ चाहिँ होइन रहेछ। पैसा दिएको होइन रहेछ। 10 वर्षमा 50 करोड दिने भन्ने शर्त रहेछ पहिला सहमति, तर त्यो 1 करोड रुपियाँ दिएको थियो अरे 10% ब्याजमा, अनि उहाँहरूले नलिएर फिर्ता गर्नुभएछ। र अहिले उहाँहरूको भनाइअनुसार हामी सबै त्यहाँ जानेहरूले यही सुन्यौँ, त्यहाँको जो सञ्चालक हुनुहुन्थ्यो त्यहाँको मेन मान्छे के देव के थियो उहाँको नाम, अनि उहाँले हामीलाई गाइड गर्नुभयो, सबै देखाउनु भयो, चिनाउनु भयो, सबैजना त्यहाँ हेर्न सबैले उत्साहित नै हुनुभयो हामी जाँदाखेरि।
रमेश देव।
अनि त्यो 10% ब्याजमा लिनुभन्दा हामी नलिने भनेर उहाँहरूले लिनु भएन र अब उहाँहरूको भनाइअनुसार महावीर पुनले किताब बेचेकै पैसा यहाँ हालेको हामीले र हामी आफै जेन तेन गरेर चलाएका छौँ भन्ने कुराहरू उहाँहरूले राख्नुभयो। अब सरकारको कुरा यस्तो छ, हाम्रा कुरा फेरि वास्तविक बुझ्नुपर्छ भन्दा हामीले यो कुरा ल्यायौँ। अब यिनै यिनै छन् देशको परिस्थिति। अनि उद्योग चलाएर एकदम हामीले अब कपडा उद्योग चल्छ भनेर यहाँ फेरि अहिले एकदम ढङ्ग पिटिएको छ। मैले अलिकति मोडेँ, के अरे ऊ सिमेन्ट उद्योग चलिराखेको छ, चलिराखेको उद्योगलाई अलिकति टेवा पुर्याइदिने हो भने त्यो राम्रोसँग चल्छ। कपडा उद्योग त कति 57 साल फागुन 1 गतेबाट पुरै बन्द भएको हो। त्यो उद्योग चल्न त।
सभापतिजी, मान्य राज्यसभाका सदस्यहरू, यस सचिवालयका कर्मचारी मित्रहरू र पत्रकार मित्रहरू,